छेउ टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउ टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि मुख खोज्छन्। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फुरी, हो एका देशको चुरी फुरी, हो एका देशको चुरी फुरी। न त आफै जान्छन् नभने जे मान्छन्, सुखको छैन काम छैन सबै मै हुँ भन्छन्। नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फुरी, हो एका देशको चुरी फुरी, हो एका देशको चुरी फुरी। न त आफै जान्छन् नभने जे मान्छन्, सुखको छैन काम छैन सबै मै हुँ भन्छन्। नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का चुरी फुरी, हो एका देशको चुरी फुरी।
होइन, ऐनामा हेर्दा त चिटिक्कै देखिन्छ त ल। यी चाउरी पनि त्यति परेको छैन। हेर आँखा, हेर न आँखा क्या नसालु छ ल। कपाल तालु पनि खुइलिएको छैन, चिटिक्कै हेर यस्तो छ ल। यी कलर पनि गरेको छु ल। आफूले आफूलाई त भयङ्करै ह्यान्डसमै देखिएको छ नि। तर यो आइमीहरूले चाहिँ किन नपत्या होला क्या मलाई? अरे
जोइसा के हो पार ससुरा बाह्र आँगन थाहा उभिरहेको छ, वास्ता पास्ता छैन त, ढोकार्नु पर्दैन।
क्याको ढोग्नु नि? वर्तमान ससुरालाई त ढोग्नु छोडिसक्यो, अब भूतपूर्व ससुरालाई ढोगे। ए
जे भए पनि कन्यादान त दिया हो नि, कन्यादान दिएको नाताले पनि त ढोग्नु पर्छ नि, कुरो पनि ढोग्नुहोस्।
त्यही ढोकाइ खान आएको। आउनु पर्ने मान्छे चाहिँ छैन यहाँ, नआउनु पर्ने चाहिँ गुहार गुहार त्यहाँ आएको छ। घाम झुल्किने भएको छैन, टुप्लुक्क आएर अब कस्तो अब साइतै बिग्रिनु भने आज फेरि।
ल के सायद बिग्रिने कुरो गरे होला यी ज्वाइँले। महायज्ञ जस्तो काम हुँदैछ, संसारमा कसैले नगरेको काम सासू र ससुराले ज्वाइँको बिहे गरिदिन खोजिरहेछ, अनि एकलौटी ससुरो ज्वाइँको बिहेमा नआएर हुन्छ?
होइन, के को हल्ला भनेर हेर्न आएको त हेर त यिनको सवारी भएछ। होइन, तिमीले घर शून्य पारेर किन आएको? हँ,
ल अचम्म लाग्छ यसो कुरा सुन्दाखेरि पनि। अब तँ एक्लैले ज्वाइँको बिहे खालिस् भनेर आएको नि,
यहाँ चाहिँ सबैजनाले बिहा खाने, उता बाख्रा भैँसीले चाहिँ के खाने?
दाम्लो नाम्लो चबाएर बस्छ नि, अरू के खाने?
कति कुकुर र बिरालो जस्तो झगडा गरिरह।
नगर।
सासु ससुरा भन्नु पनि म त अब त लाज लागिसक्यो है, गाउँले सुन्ला यहाँ। ए
जसले सुने नि सुनुन्, आफ्नो ज्वाइँको बिहेको लागि तयारी हुनु परेन, त्यही भएर आएको नि।
एक महिना भइसक्यो केटी खोजेको, अहिलेसम्म पाएको होइन, उसलाई चाहिँ पूर्व तयारी गर्नुपर्ने रे।
ल अब म आएपछि सब कुरो ठिक हुन्छ, केटी त भेटिहालिन्छ नि, ज्वाइँको लागि बिहेको पूर्व तयारी गर्नु पर्यो।
त्यही त, सालो सासु आएर पूर्व तयारी गरेर अचम्म छ। अब तपाईँले पनि पूर्व तयारी गर्दा झन् कति अचम्म हुने हो। हे भगवान्, के पो गर्ने होला म त अब।
ओइ थापाको सालो, के हो यो? केराको थामै बोकेर हिँडेको छस् त, के गर्ला?
जग्गा गाड्नलाई नि।
जग्गे गाड्न रे? थापाको बिहे हुन लाग्यो कि के हो?
हो त, त्यही भएर त सबै तयारी गर्दैछौँ।
लो, अस्ति भर्खर तिम्री आमाले मलाई भेटेर ज्वाइँको लागि जसरी नै एउटा केटी खोजिदिनु पर्यो है भन्थिन्, कति चाँडै केटी पाएर बिहे नै गर्न लागिसकेछन् नि।
केटी त कहाँ पाएको छ र, पहिला सबै तयारी गर्ने अनि केटी भेट्यो कि फ्याट्ट बिहे गरिहाल्ने भनेर पूर्व तयारी।
कस्तो खुस्केट रहेछ। ल भाइ, अहिलेसम्म कसैले पनि नछपाएको नयाँ डिजाइनको कार्ड छपाउनु पर्यो।
भइहाल्छ नि हजुर, एकचोटि गर्ने बिहा हो, एक्स्ट्रा नै गरौँ। के को एकपल्ट भन्छ, दोस्रो पल्ट, दोस्रो पल्ट।
यहाँ केटीको टुङ्गो छैन, कार्ड छाप्न हतार भइसक्यो यहाँ बुढोलाई।
ए ज्वाइँ, के टोलाएर बसिराखेको भने कस्तो खालको कार्ड छाप्ने हो, के के लेख्ने हो त्यहाँ भन्नु परेन?
हजुर थाहा छैन मलाई। ए मुख्य कुरो हो केटीको टुङ्गै भएको छैन, यो कार्ड छापेर के गर्नु?
ल हेर त्यहाँ केटी त भेटिहालिन्छ नि, पहिला मेन मेन कुरो पो सक्नु पर्यो त। यहाँ थाहा नै छैन, सिकार खेल्न जानुभन्दा पहिले गोली गट्ठा सबै कुरो तयारी भएर हिँड्नु परेन?
त्यो
होइन, सिकार खेल्न जान पनि निम्ता कार्डै बाँड्न पनि चलन छ कि के हो?
के बोले होला प्वाक्क कुरै नबुझिकन, बरु लेखौँ न के के लेख्ने हो।
ल भन्नुहोस्, के के लेख्ने, के के शब्द प्रयोग गर्ने त भन्नुहोस्।
ए ज्वाइँ, के के लेख्ने हो भन्नु पर्यो नि त।
हजुर थाहा छैन मलाई के के लेख्ने हो। ए आफै मिलाएर लेख्नु। अब मुख्य चिजको चाहिँ अत्तो पत्तो छैन, निम्ता कार्ड छाप्न हतार।
केटी त पाइहालिन्छ नि, चुप लाग्नु नि तपाईँ।
त्यो
ए भाइ त्यहाँ लेख्नुहोस् त, श्री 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 14 जिल्ला हल्लाउने। के टुवा पर्यो भाइ? टुवा पर्नै पर्दैन, पहिला त झन् 75 जिल्ला हल्लाउँथे, अहिले त अलिकति कुरो बिग्रेर पो 14 मा ओर्ल्या त।
ए ल ल ल, श्री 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 14 जिल्ला हल्लाउने। अनि
श्री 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 श्रीमती लक्ष्मी सिंहको श्रीमान तोप सिंहको निजी एकलौटी ज्वाइँ श्री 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 जङ सिंहको छोरा।
असर अनि त्यो सात गाउँ हल्लाउने भनेर पनि लेख्नु पऱ्यो नि त।
ए त्यो त छुट्यो है सानो, ल पख्नु पख्नु।
अनि
ए भाइ त्यहाँ थप्नुहोस् त, सात गाउँ हल्लाउने श्री जमसिंह थापाको छोरा श्री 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 पुरन थापाको श्री ड्यास ड्यासको छोरी सुश्री ड्यास ड्याससँग।
ए ससुराबा के हो, के ड्यास ड्यास भने यो? अब मैले केटीसँग नभएर यो ड्यास ड्यासमा बिहा गर्ने हो क्या? कस्तो
चुप लाग्नु तपाईँ। ए भाइ कहाँ पुग्यो?
खोइ कहाँ पुग्यो कहाँ पुग्यो, यो त अचम्मै ठाउँमा पुग्यो नि।
मतलब
श्री ड्यास ड्यासको छोरी सुश्री ड्यास ड्यास हुनुहुन्छ, मैले त कुरै बुझ्न सकिनँ।
हामीले बुझे भयो भने तपाईँले किन बुझ्नु पर्यो? हामी जे जे भन्छौँ त्यही त्यही लेख्नु न। सुश्री ड्यास ड्याससँग ड्यास ड्यास महिनाको ड्यास ड्यास हप्ता ड्यास ड्यास गते हुने शुभ विवाहको उपस्थितिको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्छु भनेर लेख्नु न त्यहाँ।
तेरी कस्तो अचकल्टो काम गरे क्या? केटी सेटीको पत्तो छैन यहाँ, निम्ता कार्ड के गरे होला नि? ए म त
तपाईँ चुप लाएर बस्नु न, कस्तो कुरा गर्नुहुन्छ? कार्ड चाहिँ पहिला छपाउनु, यो ढिला हुने काम पो अलि चाँडो फास्ट गरिहाल्नुपर्छ त। ए यता सुन्नुहोस् त, त्यो दर्शन अभिलाषीमा चाहिँ घरबारै छोडेर हिँडेकी, मेरो प्यारो ज्वाइँलाई पनि छोडेर हिँडेकी मेरी छोरी राधिका भनेर लेख्नुहोस् त। अनि सुन्नुहोस् त, त्यो प्रार्थीमा चाहिँ 14 जिल्ला हल्लाउने हामी बुढाबुढी भइहाल्यौँ, हामी 2-4 दिनपछि आउँछौँ, कार्ड छपाएर ठिक्क पारेर।
ल ठिक छ हजुर, एडभान्स चाहिँ अलिकति छोडेर जानुहोस् न।
एडभान्स
के हेरे नि मलाई फेरि आफै झिक्ने दिने। त्यो
ल यो 1000 रुपियाँ लिएर राख्नुहोस् न है। ल अहिले हामी जान्छौँ, ल हिँड्नुहोस्,
कहाँ जाने कहाँ?
हिँड्नु नि, अरू काम बाँकी छैन, कुरा गर्नुहुन्छ थुप्रो काम बाँकी छ, यहाँ मात्र बसेर हुन्छ भने।
के तालका मान्छे नि आउँदो रहेछन्।
ए ज्वाइँ साहब के ठसक्क परेर रिसाएर हिँड्यो भने?
ठसक्क पर्दैन नि त त्यो दर्शनाभिलाषीमा त्यो घरै छोडेर हिँडिसकेको मेरो श्रीमतीको नाम किन राखे ल भन्नु त?
ल हेर बिचारा, उसको चाहिँ मन होइन, उसको मन दुख्दैन भने केही गरी त्यो बिहेको निम्ता कार्ड हातमा परेर सर पढेर उसको नाम चाहिँ त्यहाँ भेटेन भनेदेखि त चित्त दुखाउँछ नि, त्यही भएर राख्दै नि।
अनि मेरो मन दुखेको चाहिँ के नि के?
ल हेर, त्यही तपाईँको मन दुख्छ भने त अर्को बिहे गरिदिनु लाए। ए हिँड्नुहोस् खुरुक्क जाउँ, काम उहाँ कति छ कति।
हेर्नु ससुरो भए तपाईँ जेसुकै भन्नुहोस् है, त्यो दर्शनाभिलाषीमा त्यो घर छोडेर हिँडिसकेको मेरो श्रीमतीको नाम राखेको चाहिँ फिट्टिकै चित्त भइआएन, बुझ्नुभयो?
ल हेर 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 कति सानो चित्त गरे होला, यत्रो सात गाउँ हल्लाउने थापा गाजीको छोरो मेरो ज्वाइँ, अनि यस्तो कुरा पनि चित्त दुखाउनुहुन्छ तपाईँले? हिँड्नुहोस् खुरुक्क।
ए खाले।
एका देशको चुरी फुरी, हो एका देशको चुरी फुरी।
ओहो, के छ सरुवा?
ओहो, टारीमा है जमदार साहब, कटारो बाटो बिरायो।
अरे
खासमा मै आउन लागेको थिएँ तपाईँ पठा। ल आएर बस।
ए हो र, ल ठिक छ।
के छ, सब ठिक छ?
होइन सानो काम थियो, धेरै भयो भेट्न भएको, भेट्छु भनेर यसो आएको। अनि के छ भन?
ए अरू बेला त कामै काम छ है, अरू कुरा छोडिदेऊ, के कामले आयो त्यो चाहिँ नि भनेर ल्याऊ।
होइन, मलाई दुईवटा सुकुल चाहिएको थियो, बुन्दिछस् कि भनेर हो।
क्या कुरा गरेर ल्याउँछ बा, कहाँ सुकुल बुनेर ल्याउँछ मैले? त्यो पेसा त उहिले नै छोडेर ल्याइसक्यो।
ल आफ्नो पेसा पनि छोड्ने हो त, मिल्छ भने बुन्दैन हो
परिवर्तन हो परिवर्तन। अब हेर्न को सुकुलमा बसेर ल्याउँछ, सबको घरमा कार्पेट र सोफा आइसक्यो, बुन्दैन।
भनेपछि बुन्दैनस्।
साँच्ची सुन्न, तिम्रो साली त लन्डन गएको थियो, फर्केर आएछ नि भई। बेगर्न आएको हो क्या? बेगर्न आएको हो नि, एउटा खाइलाग्दो राम्रो केटो छ है।
अब हेर, बिहे जस्तो कुरा हो, सालीलाई एकपटक त सोध्नु पर्यो नि,
सोधेर ल्याऊ, सोधेर ल्याऊ। हेर राम्रो घर छ, नछोर भई।
कस्तो घर हो, कस्तो केटा हो, अनि केटा चाहिँ को नि?
केटा त खतरा छ नि, तिम्रो सालीको लागि ठ्याक्कै जरा मिलेर ल्याउँछ।
केटाको नाम त होला नि।
नाम पनि छ, घर पनि छ है। तर त्यो केटाको नि एउटा घर बिग्रिएको भयो क्या।
अब त्यो घर बिग्रेको केटालाई मेरो साली दिनुपर्ने, लाज लाग्दैन तँलाई?
लाज छ नि, किन नि केटा मान्छेको कहाँ घर बिग्रिन्छ, एउटा घर बिग्रे पनि अर्को भएर ल्याइहाल्छ नि।
के रे तँलाई यहीँ खाल्टो खनेर गाडिदिउँ, अहिले बन्नु भएको भए तँलाई यहीँ पड्काइदिन्थ्यो।
छोड
तँलाई सुकुल बुन्न छोडेर त लमे भएर हिँड्ने होइन त? जमदारको सालीलाई त्यो घर बिग्रेको घरको केटा लगाउने।
कस्तो बाटो रहेछ झन् कमिसन आउला भनेर चाहिँ कुरा गरेर ल्याएको त गोटाइ पो गरेर ल्यायो।
यहाँ जाने र भने नजाँदा हुँदैन।
जाउँ न क्या दिदी, आफूलाई कस्तो हेर्न मन लागिरहेछ त्यो केटालाई। अनि
अहिले तेरो उमेर भएको छैन के केटा हेर्ने, अझै 2-3 वर्ष बाँकी छ। पख।
ए दिदी पनि माया गर्नु पनि काहीँ उमेरले छेक्छ त?
छेक्दैन छेक्दैन, अब यो दाँतले त छेकेन, उमेरले के छेक्छ?
खै के हो के हो, जहिले पनि हेरिराख्न मन लाग्छ।
खै के मन पर्या त्यो दाँत नै मुख बाहिर घुम्न निस्किया मान्छे। एकचोटि हेर्ने अनि त्यो पछि फर्किहाल्ने है त।
ओके ओके
ल। कोही त घरमा कोही पनि छैन।
घर त यही हो कि दिदी?
कसलाई खोज्या होला?
एकजना केटा खोज्दै आएको।
के रे, केटा खोज्दै आएको? ओहो, गाउँभरि केटी खोज्दा कहीँ पाएको होइन, आज त घरमै दुईजना आए त। आज चाहिँ ज्वाइँको काम मल्ला जस्तो छ।
ए हजुर,
के रे के रे, केटा खोज्दै आएको?
त्यो दाँत यसो बाहिर निस्केको छ्वाके के छ्वाके हो, उसलाई नै खोजेको।
के भयो आमा?
ए कुरा यस्तो हालेर बडा भिनाजुलाई केटी खोजा खोजै छ, तँ चाहिँ केटीलाई घरमा बोलाएर गएर आँखा झिम्काउने।
अब उनीहरू आफै घर आएर आँखा झिम्काउँदा त यहीँ गरेर मैले के गर्ने?
हे भगवान्, म त के गरौँ भने?
तिमीलाई त्यहाँ हात्ती पाइले तरुल राख भनेको होइन, नराखेर टेन्सन भएन। यहाँ आजसम्म साइकल लिन जान पाएको छैन, भाडामा ल्याएको साइकल
हात्ती पाइले तरुल भन्दा सर्लक्क पाइले तरुल राम्रो हुन्छ भनेर नि।
भएन राम्रो। यहाँ मुनाको अनुहार कस्तो हेर्न मन लागिसक्यो। के ठाक ठाक गर्छ, हे के के हेर्ने यता तिम्रो?
उता पछाडि र पछाडि।
पछाडि के छ पछाडि?
ओफो, फेरि यो कबाडी भेट भएछ, कस्तो टेन्सन भयो।
टेन्सन टेन्सन चाहिँ किन नि, यस्तो कुरा त इजी लिनुपर्छ।
उही, तँलाई के मनपर्छ भन त?
के मनपर्छ मतलब?
मतलब तरकारी के मनपर्छ भन्न।
मलाई त मसरुम सुप क्या मनपर्छ।
भनेपछि तैँले आज मसरुम सुप खान पाउने भइस्। हिँड।
के छ हालखबर, ठिक छ?
सन्चै छु, तिमी?
हामी पनि ठिक छु। त मुनाजी, त्यो बात के छ कि त्यो हत्ते पाइले तरुल बजारभरि कोही पनि पाएन, पुरा सर्टेज भएछ। ए बाबु भन्न हामीले ल्याउन धेरै कोसिस गरेको थियौँ।
तरुल सर्टेज भएर के भयो त? च्याउ त सर्टेज छैन होला नि।
चान त पान्छ, तपाईँ भन्नु मात्र मुनाजी, जुन च्याउ भने त्यही च्याउ 5 मिनट आन्छ।
के भनेको 5 मिनटमा चिया पाउँछ?
तिमी चुप लागेर आँख भाँचिदिन्छु। मुनाजीले भनेपछि जाँड पनि जसरी पनि आन्छ।
ए हो र? ओइ भन त, तँलाई कुन च्याउ मनपर्छ?
मलाई त मलेसियन रेड मसरुम मनपर्छ, ल्याउन सक्छौ?
मालासिनाको रेड मासु किन नसक्ने? ए केटा, त्यो मालासिनाको त्यो रेड मासु मगाइहाल त। मगाउँछु।
च्याउ पसलतिर ससुर हो र भन्छ तिमीलाई।
अरे यार, माया प्रेमको बात सम्झिन त नसम्झेको यार। हे, पहिला फोन त लगा। गर्छ।
ल ल, मलेसियन रेड मसरुम लिएर आउने, अनि पछि भेटौँला है त।
मसु
बाई।
यार, हाम्रो पनि किस्मत त खत्रै छ। जुन बेला चाह्यो त्यही बेला ठ्याक ठ्याक मुनाको दर्शन हुन्छ। हे बक्लान्चीहरू के ट्वा परेर हेरेर बसेछु। त्यो मलेसियन हो कि त्यो मालासिना के, त्यो रेड मासुम खोज्न जानु पर्दैन के? हाँसेर बसेको त। हे त्यसैले यार, मालासिना यार।
यार तिमी धन्नै नमान्न, त्यो ब्यारेको साली सोनिकालाई भोलि बिहान 6 बजे ट्याक्रक्क तेरो घरमा लिएर आउँछु। तर हेर भाग्नलाई चाहिँ तयार भएर बस, त्यो 25,000 मेरो कमिसन चाहिँ दियो है। हेर
पक तँलाई पक, मेरो सालीलाई भगाएर 25,000 कमिसन खानु त
के चालको मर्यो?
के
यसरी पनि कुस्ती खेलिन्छ? कुस्ती खेलेकै मिलेको छैन, अलिक साइन्टिफिक तरिकाले खेल्नु पर्दैन? कुस्ती खेल्नुभन्दा अगाडि मलाई सोध्नु पर्छै पर्दैन?
कसरी मिल्छ कुस्ती, कसरी खेल्ने त्यो चाहिँ भन न तिम्रो साइन्टिफिक तरिकाले, कि तिमीबाट सुरु गरौँ?
आलीको डिल भत्किने गरी, यो पहिरो सबै स्वात्तै जाने गरी यसरी बिगार गरेर पनि कुस्ती खेलिन्छ? कुस्ती साइन्टिफिक हुनुपर्छ।
ए तिमीलाई चाहिँ यो आली कानलाई भत्केला भन्ने पिर होइन? मान्छेमा घरबाट चाहिँ नि गइसक्यो, त्यसको इज्जतको टेन्सन भइरहेछ। बढ्ता कुरो गर्दछ तिमीलाई ट्वाटिस, यसले मेरो साली मिलाइदिएर उहाँ 25,000 खिच्न लाग्छ। कतिसँग खायो होला यसले पैसा? यसलाई त आज कहाँ छोड्छु र म?
ऐ यो त फटा छै क्या हो? तैँले मेरी छोरी मिलाइन्छौ भनेर थापासँग पैसा खाइस् कि क्या हो?
कहाँ तिम्रो छोरी थापालाई मिलाउने? थापासँग त एक पैसा पनि खाएको छैन, तिम्रो छोरी त कबारीलाई मिलाउँछु भनेर।
हेर हेर, यो छोडुवा साउ शिरको टोपी फालेर के गरेको यो? ल लगा।
अब कवाडीसँग खाएको चाहिँ मलाई थाहा भएन, अब मसँग चाहिँ हजुरको छोरी मिलाइदिन्छु भनेर 2000 रुपियाँ चाहिँ खानु भएको छ। एक दिन त कसो नमिलाइदिनु होला होइन त?
ए कहिले खायो तिमीसँग पैसा? आफै दिएर ल्याउँदो रहेछ, अझ बडा कुरा हुन्छ।
ल देख्यो शान्ति, देख्यो होइन, यसले साराको पैसा टन्न घिचिआएछ। यसलाई त्यसै सोध्नुहुन्न, तिम्रो साइन्टिफिक तरिकाले होइन, नेपाली पाराले ड्याङ्की ड्याङ धुस्रो कुटे जस्तो कुट्नु पर्यो।
आज चाहिँ तैँले भने पनि ठिकै लाग्यो सियाकोटी मलाई।
रूपा खेती कहाँ शिवाकोटी?
रूपा खेती यसलाई आज साइन्टिफिक होइन, तैँले भने जस्तो नेपाली पाराले ठोक्नुपर्छ। तान पथार। कहिले यसरी मान्छे नकुटेको, म त गले हो परिकोटी।
परिकोटी होइन, रूपा खेती भन्न सक्दैनौ आर्टिस्ट।
रूपा खेती। अब हेर, मलाई चाहिँ पुगो, तँलाई धित परेको छैन भने तँ एकछिन कुट, ज्यान जोखिममा पऱ्यो भने तँ बिहोर, म चाहिँ लागेँ है बाटो। मारिहाल्यो नि।
दुनियाँको पैसा खाने होइन।
बाबु बालक धेरै दुखी कि क्या हो? मैले त कुट्या छैन नि है।
चुप लाग भाटे, घोप्टो परेको बेलामा कसैले पिट्यो कसैले पिटेन देखेर ल्याउँछ।
सुन्नु न, त्यो कर्ली कपालवाली केटी छ नि, त्यो चाहिँ जसरी भए पनि मलाई मिलाइदिनु पर्यो है।
चुप लाग। हेर बेडे, यसको बटला त मैले कहाँ नलिकन छोड्छु र तेरो सालीलाई कुन चाहिँ नि पट्ठासँग नभगाइकन त छोड्दै छोड्दैन, त्यति गरेन भने त मेरो नाम पनि छोर होइन।
अझ गराउँछस्?
बाबु त्यो कर्ली कपालवाली चाहिँ मलाई मिलाइदिनु पर्छ है।
एका देशको चुरी फुरी, ओ एका देशको चुरी फुरी।
ऐ के अरे?
के हेरेर देखाउन, चुप लाग, जहिले तिमीले मात्रै हेर्नुपर्छ।
तेरो त उमेर छ, पछि हेरे नि हुन्छ, म हेर्छु छट।
यता बस नि, यता बस, यता बस।
के अरे?
के अरे कालो बिरालो ब्याउन लाग्यो अरे। नकरा कबाडी कालो बिरालो ब्याउन लाग्यो अरे।
त्यहाँ हाम्रो काली बिल्ली रानी बाहुन लागेछ, हेर्छस् चान्स तँलाई दिन्छु हेर। कालो बिरालो
के हो
त्यहाँ हाम्रो कालो बिल्ली रानी बाहुन छ।
हरि शरणम, लाइनै लागेर हेर्नु भएको छ त।
यो सबै साइन्सको करामत।
लाइन त लामै थियो।
बोकाले पाठी पायो अरे।
खोइ खोइ म पनि हेरौँ।
के भयो, के को लाइन हो?
घोडाले भैँसी नै पाए अरे।
अनि पेट्रोल पम्पमा लाइन बसेर त देखाएको थिएँ, यहाँ के को लाइन हो? के भयो? चुप।
यो साइन्सको कमाल रे।
ए कालो बिरालो बिहाकै रहेछ नि। कुरो बुझ्नु भयो?
त्यही त, अब बिगौती खुवाउनु त पर्यो।
बिगौती खुवाउने। ल आउनुहोस्।
घोडाले भैँसी भ्याए भन्थ्यो।
1 2। ओ बाजा त यो पनि राम्रै भयो है। छोरीको बिहेमा यो बाजा बजाउनु पाए अलि बिहेको रोनक आउँथ्यो होला। तर यसलाई बजाउनै आउँदो रहेछ। के तालले बजाएको होला? मैले नसिकाए भयो त। ओ भाइ, के गरेर बजाएको यो बाजा? मलाई असाध्यै मनपर्ने हो, तर तिम्रो बजाउने तरिका भएन। अलिकति साइन्टिफिक तरिकाले बजाउनु पर्छ। यो त पुरानै ढर्राको प्याप्या र पुपु यसो सुन्दाखेरि मजा आओस्। अहिले तिमीले बजाएको सुन्दा त मान्छे मर्ने बेलामा त्यो एकहोरो शङ्ख बजाउँछ नि, हो त्यस्तो पो सुनियो त।
बाजा कहिले छोएको छैन, त्यसै बच्चा बाजा।
ला किन बज्दैन? कड हानेर बजाउन, गुडुङ डुङ बज्छ, कड हान्ने आउँदैन होला।
के कट्न सर्को कुरा गरेर मिल्दैन।
मिल्छ नि, किन नमिल्नु? खै त ल। ए बडा साइन्टिफिक तरिकाले गर्नुपर्छ यस्तो। हेर यहाँ अब मिल्छ नि, किन मिल्दैन? ल यहाँ सुन, के भयो यो तरिका त यही हो। अलिक के हो यो? होइन तरिका त यही हो, कहाँ मिलेन यो?
ल्याउनुहोस्, म मिलाउँछु। त्यसै बच्चा बाजा।
के तालको मान्छे रहेछ? म त साइन्टिस्ट, मलाई सबै आउँछ। कर थिचेर बजाउ त बाजा त गुडुङ डुडुङ पो बज्छ त। यसो गर, सी थिच अनि टी बजाएर मलाई सुनाउ त।
ल म बजाउँछु।
ल ल बजाउ। ल के बजाएको होला यसले त? सी थिचेर मलाई त टी नै पार्थ्यो नि।
ए यसले त सी थिचेर त यता पो टी पारेछ त, बर्बादै भयो नि। अब कसरी निको पार्ने होला? अरे सी।
छेउन टुप्पोको धप्पुलाउँदै हिँड्छन्, छेउन टुप्पोको धप्पुलाउँदै हिँड्छन्, मौका पायो कि त्यसैले मुख खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको छुरी फोरी, हो एका देशको छुरी फोरी,